नीजि तथा आवासीय विद्यालयहरुको अर्गनाइजेसन नेपाल प्याब्सनको नयाँ नेतृत्व चयनका लागि भएको मतदान सकिएको छ। मंगलबार प्रज्ञा प्रतिष्ठान कमलादीमा देशभरका निजी तथा आवासीय विद्यालयहरूका सञ्चालक तथा व्यवस्थापकहरूले प्याब्सनको नयाँ नेतृत्व चयनका लागि मतदान गरेका हुन्। अध्यक्षमा कृष्ण अधिकारी निर्विरोध चयन भए पनि अन्य पदाधिकारी र सदस्यहरूका लागि चुनाव भएको हो। मंगलबार मतदान सम्पन्न भए पनि मतगणना भने बुधबारबाट सुरु हुनेछ। मतगणनापछि प्याब्सनको उपाध्यक्ष, महासचिव सहित अन्य पदाधिकारी एवं सदस्यहरूको टुङ्गो लाग्नेछ। प्याब्सनसँग आबद्ध विद्यालयका सञ्चालक तथा व्यवस्थापकहरूले नयाँ नेतृत्वबाट निजी विद्यालयहरूको हक र अधिकारका लागि प्रभावकारी काम हुने अपेक्षा गरेको बताएका छन्।
भोट हाल्दा हामीले चाहिँ जसले प्याब्सनको हक हितको लागि लड्छ, काम गर्छ, खास गरी चाहिँ नीति निर्माण गर्ने कार्यमा चाहिँ निजी विद्यालयहरूको चाहिँ स्तर उन्नतिको लागि जसले काम गर्छ, सङ्घर्ष गर्छ, त्यो व्यक्तिलाई हामी भोट हाल्दैछौँ।
हामीले स्कुलमा अहिलेको अत्याधुनिक अब अहिले चाहिँ डिमान्ड जे छ, अहिलेको लेटेस्ट डिमान्ड जे छ 21st century अनुसार हाम्रो स्टुडेन्टलाई कम्पिटेन्स बनाउने हो। हामी यो देशमा मात्रै होइन, संसारका कुनै पनि ठाउँमा गएर जाँदाखेरि हाम्रो विद्यार्थीले जित्नुपर्छ र त्यो अवसरहरू लिनुपर्छ, होइन? त्यस अर्थमा हामीले चाहिँ विद्यार्थीलाई तयार गरिरहेका छौँ। त्यस अर्थमा हामी सफल पनि छौँ भन्ने हामीलाई लाग्छ। त्यो कुरा विभिन्न डेटाहरूले चाहिँ हामीलाई त्यस्तो चाहिँ देखाएको छ।
अध्यक्षमा कृष्ण अधिकारी सर्वसम्मत चयन भएपछि यतिबेला सबैको नजर महासचिवको प्रतिस्पर्धामा छ। महासचिवमा कडा प्रतिस्पर्धा हुने आंकलन भइरहेका बेला महासचिवका उम्मेद्वार आरबी कटुवाल आफूले सजिलैसँग जित्ने दावी गर्छन्। अघिल्लो कार्यकालमा आफूले महासचिवको रूपमा इमान्दार तवरले काम गरेकोले आउँदो कार्यकालका लागि पनि मतदाताहरूले आफूलाई जिताउने उनको दावी छ।
Pre board examination, SLC pre board examination पनि डिजिटलबाटै फर्म भर्ने र डिजिटलबाटै प्रवेशपत्रहरू निकाल्ने, डिजिटलबाटै पे गर्ने, त्यो सबै टोटल्ली डिजिटलाइजेसन भएको हुनाले र केही कामहरू बाँकी छन्, त्यसले गर्दाखेरि पनि मलाई फेरि पनि महासचिवको लागि चाहिँ आम साथीहरूले चाहिँ आग्रह गर्नुभयो, तपाईँ नै हुनुपर्छ भन्नुभयो र मैले उहाँहरूकै इच्छा अनुसार फेरि नोमिनेसन पनि गरेको र त्यही कारणले पनि मलाई महासचिवमा अत्यधिक मतले जिताउनुहुन्छ भन्ने म पूर्ण विश्वास छु।
प्याब्सनको 16औं महाधिवेशनको उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका थिए। उद्घाटन कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले निजी विद्यालयहरूको हक हितका लागि आफू नेतृत्वको सरकारले काम गर्ने बताएका छन्। ग्लोवल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा जुनिसा कोइराला, काठमाडौँ।